अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवर सुनाउँदै भित्ताको क्यालेन्डरको अन्तिम पातो पनि फेरि नै लागेको छ, तर तिम्रो लागि लेख्नुपर्ने कुराहरू धेरै छन् सरू। म चाहन्छु म बाँचुन्जेल लेखिरहँ तिम्रो नाममा यो सम्बोधन। नभरिउन् पन्नाहरू मैले लेखेर, अनि नरित्तिउन् पढ्ने चाहना तिम्रो। सरोवरको चिठी पढ्ने प्यास कहिल्यै नमेटिउन्। मैले जाने बुझे अनुसार पाइला चालेर मात्रै यात्रा हुँदैन। जीवनको गति मान्छेभित्रको रहरमा मापन गरिन्छ सरू। दिन, महिना, साल बितेर केही हुँदैन। प्यासी मान्छेहरूले नै कुलो भएर बग्न जान्दछन्। तृष्णा बोक्नेले भेट्छ बाटो, पँधेरी, कुवा र पानी। सरू, तिम्रो मायाको त्यो अनन्त प्यास बोकेर अर्को वर्षको यात्रा गर्न म तयार भइसकेको छु। तिमीले पनि अब हिँड्ने तत्परता जगाउनु नबिर्स सरू। हिँडेनौ भने भेटिन्नौ हामी आपसमा। यसपालि मात्रै होइन, कहिल्यै पनि सरू, कहिल्यै पनि। सशस्त्र द्वन्द्वकालमा छुटेका हामी शान्ति प्रक्रियामा पनि सँगै रहने स्थिति भएन। समय प्रतिकूल रह्यो भनेर त्यसको गीत गाउन मन लागेको छैन सरू। त्यसैले समयलाई धिक्कार्दै तिमीले पनि कविता नलेख्नु। म पनि उसलाई सराप्दै कुनै गीत सुनाउँदिन आज। बरु उदित नारायणले भने जस्तै गरौं, हामी एकछिन मौन बसौं। बुझाइ आफ्नै हुन्छन् सरू। हाम्रो मौनतालाई हाम्रो दुःख भन्ने बुझेर कोही मुस्कुराएछन् भने पनि केही छैन। यसले धेरै कुराहरू अधुरै राख्यो भनेर बिदा लिएर निस्कनै लागेको समय श्रापित रहेन हामीबाट। रहन्छ त? रहँदैन नि अघि सरू। गोपाल योन्जनले उहाँको गीतमा हजार सोचाइहरूलाई निषेध गर्नुपर्छ भन्नुभएको छ। त्यही एउटै कुरोलाई अठोट बनाउनु, जुन कुरा तिम्रो जीवनमा महत्त्वपूर्ण छ र त्यसैले आखिर विजय पाउँछ भन्ने कुरामा अथवा गोपाल योन्जनको गीतप्रति विश्वस्त भएर मौन बसौँ सरू। हो, जुन दिन दोहोरो सशस्त्र युद्धको चपेटामा परेर मैले गाउँ छाडे, सहर पसे, त्यसपछि आपसमा भेट्न नसक्ने भयौं। त्यसपछि 2061 साल वैशाख 1 गतेदेखि रेडियोबाट चिठी लेख्न र सुनाउन थाले। 8 वर्ष पूरा भएछ अघि। वर्ष थपिँदैमा सम्भावनाहरूमा खिया लाग्ने कहाँ हो र? मेरी माया, तिमी निश्चिन्त हुनु र निश्चिन्त बस्नु। 8000 वर्ष बिते पनि म तिम्रो भएर रहनेछु। हुन त चिठी लेखेर तिमीले सरोवरसँगको यात्रालाई अर्को सालमा पनि निरन्तरता दिने प्रश्न पारिसकेकी छेउ। भो, अब धेरै लेख्नु जरुरी छैन सरू। केवल बिहेको वरमाला होइन, समाज रूपान्तरणको संघर्षमा विजयको माला लगाउनु छ तिम्रो हातबाट।
मेरी माया, मेरी माया, निश्चिन्त बस एकछिन। मैले जाने बुझे सबै ती आँखाको भाखा। केही नलेख कागज होइन मेरो मन, यसलाई आफै खिच्न देऊ तिम्रा भावना। मेरी माया। पहलाउँछ माया आफै भित्र, माया लाउँछु भनेर के हुन्छ।
गहिराईमा रहने प्रेमको मोती टिप्छु भनेर के हुन्छ, बरु मौन बस त्यही मौनतामा प्रीतिका अनेक कविता हुन्छ मेरी माया। सुन्दर सुन्दर हर थोकहरू लोभले मन पराउने हजार हुन्छ, तर साँचो हृदयले पाउन चाहने हजारमा सायद एक हुन्छ। त्यही एक बना एक दिन तिम्रै अवश्य यहाँ विजय हुन्छ। मेरी माया निश्चिन्त बस एकछिन, मैले जाने बुझे सबै ती आँखाको भाखा। केही नलेख कागज होइन मेरो मन, यसलाई आफै खिच्न देऊ तिम्रा भावना मेरी माया।
सरू म तिम्रो सरोवर, रेडियो नेपालको सिंहदरबार स्टुडियोमा बसेर रेडियो पत्र संगीत सरोवर सुनाउँदै भन्ने हौ, सरोवर किन सुरुमै नयाँ वर्षको शुभकामना भनिनौ भनेर। तर सुदामाको कनिका जत्तिकै हुनेछन् मेरा शब्दहरू तिम्रो कामनाका अगाडि। हो, संसारकै मायालु कामना लिपेर पत्र लेखेछौ, अनि के भनौँ त? चिठी मात्रै पठाइनौ तिमीले सरू, शब्दको भेषमा सहरमा लिन आयौ सरोवरलाई अर्को सालको यात्रामा निस्कनका लागि। अनि संसारकै सबैभन्दा मिठो सम्बोधनले अभिषेक गर्यौ तिमीले र भन्यौ, प्रिय सरोवर, मेरो प्रियवर, प्रियतम, मेरो राजा, असीम अनि अटुट माया तिमीलाई। कस्तो छौ? आशा छ कुशल नै छौ। यसहरू तिम्रो माया रहन्जेल, तिम्रो माया पाइरहन्जेल यो ज्यानलाई कुनै कुराले केही कुराले क्षति पुर्याउँदैन। हो रानी, म सन्चै छु। अनि तिमीले वर्ष रित्यो है सरोवर भन्ने कुरालाई सुरुमै राखेर लेखेकी रहेछौ होइन? सरोवर, आज यो वर्षको नै अन्तिम बुधबार, रुखको अन्तिम पात झरी चाहिँ यो पनि झरी जानेछ। सरोवर, तिमीले लेखेकी थियौ हुरीले पन्नाहरू उडाएको थियो भनेर, तर नि हुरीले त्यहाँ तिम्रा पन्नाहरू मात्रै उडाएका होइनन्, हाम्रो भेट हुने सबै सम्भावनाहरू पनि उडाएर पर क्षितिज पारी पो पुर्याएको हो कि हाम्रो पहुँचभन्दा निकै पर। यस्तो पो लाग्यो मलाई त सरोवर। अन्य वर्षहरू जस्तै यसले पनि ती वर्षहरूले जस्तो हाम्रो मिलनको कुनै पलहरू लिएर आएन प्रिय। लाग्छ दिन र रात या भनौँ घाम र जुन पो भएछौँ हामी त, कहिले पनि एक नहुने। सरू, अब के भन्ने? तिमीले हाम्रो बिछोडलाई जुन कुरासँग दाज्यौ त्यसलाई होइन भनेर म कसरी भन्न सक्छु र? मेरो अनुरोध, तिमी यसरी भाव विह्वल बन्दै नजानु। तिम्रो पीर पिरलो सुनेर देखेर महसुस गरेर म निरोगी बन्न सक्दिनँ सरू। बरु यस्तो लेख जुन कुराले तिम्रो सरोवर बढी नै रोमाञ्चित हुने गर्दछ। लेखेकी रहेछौ, प्रियवर, आजभोलि त मलाई निकै नै सम्झँदो पो रहेछौ तिमीले, त्यसैले त मेरो सपनीमा हर रात धाउन थालेका छौ। यही कुरा एकपटक तिमीलाई सुनाउँदा तिमीले भनेका थियौ, सरू कतै तिम्रो विपनी त बिथोलिने होइन र तिमी झन् कति दुखी बन्छौ होला निन्द्राबाट बिउजेर सपनीमा मलाई नपाएर। होइन सरोवर होइन, तिमी मेरो सपनीमा आएर मेरो विपनी बिथोलिने होइन, बरु नआएको दिन आज किन आएनौ, मलाई सम्झन पो बिर्सियौ कि भनेर पो झन् मेरो विपना बिथोलिने गरेको छ आजभोलि। ए सरू, तिमी यति परिपक्व र ज्ञानी भएर पनि खै के भन्ने, सपनाप्रतिको तिम्रो यस्तो अहम विश्वास र सपनीको संसारमा सरोवरको आगमनको अत्यन्तै खाँचो महसुस गर्छौ अघि र त लेख्छौ तिमी, सरोवर म दुखी भएको, म उदास भएको, म रोएको, यी सबै सबै कुरा तिमीलाई कसले भन्छ हँ? हावाले बोकी तिमी सामु पुर्याएको त्यो गरुङ्गोपन अनि चिसोपनबाट नै त थाहा पायो होला नि। कि त बतायो होला नि दिनमा उदाउने घामले अनि रातमा आउने तारा जुनले। हो प्रियवर, एक्लै हुँदा रुन त सजिलो हुन्छ नै, तर रोइसकेपछिको क्षण झन्झन पीडादायी हुन्छ, किनकि आठ दिन तिम्रो त्यो काँध छैन, आँसुले निथ्रुक्क भिजेको अनुहार लुकाउन तिम्रो त्यो चौडा छाती छैन, अनि आँसु पुस्न मायालु स्पर्शयुक्त तिम्रा हातहरू छैनन्, न त भरोसा दिन तिम्रो त्यो प्रेमिल बोली नै सरोवर। प्रिय, तिमी पनि त त्यहाँ त्यस्तै त्यस्तै सोचेर दुखी हुन्छौ होला, अनि एक्लै एक्लै राति छतमा टोलाएर तारा जुन हेर्ने गर्छौ रे। कसरी चाल पायो मेरी सरू भनेर नसोध्नु तिमीले पनि। तिमीलाई जस्तै मलाई पनि त घाम जुन तारा अनि बतासले सुटुक्क भन्ने गर्छन् नि। सरू, यो संसारमा यदि हावा नबहँदो हो त, यदि फूलहरू नफुल्दा हुन्, यदि चराहरूले चिरबिर नगर्दा हुन्, यदि घाम जुन नउदाउँदा हुन्, साँच्चै नै हामी टाढा बस्दा निस्सासेर मर्थ्यौँ होला। है कि सरू? यी सबै प्रकृति हाम्रो मायाको सास र धुकधुकी हुन् सरू, बाँचिरहेका छौँ हामी। तर पनि यी थुप्रै उदासीका बावजुद तिमीले आशाको कुरा पनि लेखेछौ सरू। जस्तो सरोवर, प्रत्येक रात उदासीमा मनको दियो निभेनी, प्रत्येक बिहानीमा आशाको नयनको दियो बाल्ने गर्छु, किनकि कुनै दिनको उदाउँदो सूर्यले खुसीको सन्देश बोकी आउनेछ भन्ने कुरामा विश्वस्त छु। त्यसैले सरोवर, म आशावादी छु कि हामीले गुमाएको हाम्रो जीवनका सबै खुसीहरू आउँदो नयाँ वर्षले पोल्टोभरि बोकी ल्याउनेछ र हाम्रा आँखाहरू सजल होइनन्, मुस्कुराउनेछन्। सरोवर, याद छ तिमीलाई, गोधुली साँझमा सिलौटी ढुङ्गा माथि चढी हामी कुर्कुच्चा उचाली उचाली पर डाँडामा अस्ताउँदै गरेको घाम हेर्ने गर्थ्यौं। हामी सँगै नभए के भयो र प्रिय, डुब्दै गरेको यस वर्षको अन्तिम घाम पनि हामी सँगै हेर्न सक्छौ नि। तिमीले त्यहाँबाट र मैले यहाँबाट। के कसो सरोवर, जे जस्तो भए नि राम्रै भएको मानेर र प्रण गरौं हामी यसरी नै साथ रहिरहनेछौं भनेर। अनि सरू, तिमीले अझै आशावादी हुँदै कविता पनि लेखिभ्याएछौ होइन? पढौँ? मैले त पढिसकेँ लाटी, पढ भन्नै पर्दैन। अब शुभचिन्तकहरूलाई सुनाउनु छ। समृद्धिको बोकी थैली, सफलताको चुली टेकाउन, सम्भावनाको बाली नाली, गरा गरामा अन्न झुलाउन, खनी खोस्री योजना कुटोले विकासको मूल फुटाउन, ऐजेरू उखाली दुःखको मुस्कानको फूल फुलाउन, प्रेमको नारा घन्काउँदै शान्तिको बिगुल फुक्दै, परिश्रमी अनि मेहनती ती कर्मवीरहरूलाई हौस्याउन, नयाँ वर्ष आउन तिमी, नयाँ वर्ष आउनु तिमी, सबैको मुहारमा हाँसो छर्न, सबैको मुहारमा हाँसो छर्न। अनि प्रिय, तिमीलाई त झन् लाख लाख शुभकामना। उही सदा सर्वदा तिमीलाई नै माया गर्ने अनि तिम्रै रहिरहने बाचासहित तिम्री मात्रै तिम्री सरू, तिम्री लाटी। सरू मेरी रानी, मैले चिठी सुरु गर्दा नै भनिसकेको छु, मनमा तिर्खा पाल्नेले खोला धाउँछ, हिँड्छ ऊ। त्यही हिँडाइ र उत्प्रेरणाले नै जीवनलाई गतिशील बनाउँछ। तिमीसँगको पुनर्मिलन मेरो जीवनको तिर्खा हो सरू। राति सपनीमा भेट हुन्छ कि भनेर सिरानीमा तिम्रो तस्बिर राखेर निदाउँछु भन्दा सायद तिमी हाँस्यौ होली। तैपनि यसरी हरेक साल हरेक वर्ष नागेर तिमी मेरो सिरानी भएर बग्नु सरू। सरू मेरी सरिता, मेरी सरिता, नरोकिउन् तिम्रा प्रवाहहरू, तिम्रा गतिहरू। यही छ मेरो भित्री मनको शुभकामना। तिमी जीवन राई मुकारुङले लेख्नु भए झैँ, शक्ति वल्लभको संगीतमा अशोक मुकारुङ राईले गाउनु भए झैँ प्रेमको पवित्र गंगा भएर बगिरहनु, बगिरहनु। हुन्छ? हुन्छ भन न लाटी, हुन्छ भन।
सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। तिर्खा बनी माउला बिहानीको घाममा, तिर्खा बनी माउला बिहानीको घाममा। गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। हिमाल जस्तै हाँसिदिनु रातको निदारीमा, हिमाल जस्तै हाँसिदिनु रातको निदारीमा। खोला जस्तै बगी आउनु हातको सिरानीमा, चखेवा भई खेलिरहँ सपनीको गाउँमा। सार्दै गरौँ मनको कुरा पिरातीको नाउँमा, पिरातीको नाउँमा। गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। चोखो माया खप्छ भन्छन् शिला पत्थर सरी, चोखो माया खप्छ भन्छन् शिला पत्थर सरी। नजानेमा बिलिन्छ रे राखौँ जतन गरे, हुरी चल्दा पहाड हुनु घाम लागे छाया। लुकाइ राखौँ कलेजीमा अजम्बरी माया, अजम्बरी माया। गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। तिर्खा बनी माउला बिहानीको घाममा, तिर्खा बनी माउला बिहानीको घाममा। गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म, गङ्गा सरी तिमी बग्नु जुनी जुनीसम्म। ला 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 ला।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू म तिम्रो सरोवर सहरबाट तिमीलाई रेडियो चिठी संगीत सरोवर पढेर सुनाउँदै। प्रियम्बदा, समृद्ध नेपालको सपना बोकेर अर्को साल आउँदा नि हाम्रो भेट हुने नै भयो अघि, तर पत्र लेखनमा किला ठोक्नु अघि हाम्रो साझा सिद्धान्त सम्झन चाहन्छु। देश समृद्ध बन्न विकास हुनु पर्यो। हिजोको राम्रो संरचनाको थिति परम्पराको विकास र विस्तार हुनु पर्यो। तर विकास र विस्तार चाहने हो भने त्यो समाज शान्त हुनुपर्छ भन्दै आएका छौं हामीले। तैपनि शान्ति त्यतिकै कहाँ प्राप्त हुन्छ र अघिसहरू? समाजमा प्रेम हुनुपर्छ र प्रेम भावना पैदा हुनका लागि एकले अर्काको विचारको सम्मान गर्न सक्नुपर्छ अनि सिक्नुपर्छ। दिगो शान्तिको यही मूल मन्त्रको प्रवर्धन गर्दै यो रेडियो पत्र संगीत सरोवर लेख्दै र सुनाउँदै आयौं। यसपालि र यहाँसम्म हामीलाई पत्र, विचार, भावना, सहयोग र सद्भाव प्रदान गर्नुहुने हाम्रा शुभचिन्तकहरूलाई तिमीले त्यहाँ बसेर र मैले रेडियो नेपालको यही स्टुडियोबाट धन्यवाद भन्नै पर्छ सर। निराशा र कुण्ठा होइन, सकारात्मक सोच राखौं, परिवर्तनलाई आत्मसात गरौं, समतामूलक समाज निर्माणका लागि विचार अभियानमा सहभागी बनौं भन्ने हाम्रो अनुरोधलाई थुप्रै शुभचिन्तकहरूले सहर्ष स्वीकार्नु भएकैले हामीले यो यात्रालाई निरन्तरता दिन सकेका छौं। चिठी लेख्न नसक्दा पनि अथवा नभ्याउँदा पनि भूगोलका विभिन्न कुनामा पुगेका शुभचिन्तकहरूले www.radionepal.gov.np मार्फत हामीलाई लाइभ सुनिदिनु भएको छ। हप्तै पिछेका पत्र श्रृङ्खलाहरू सरू सरोवरको संयुक्त ब्लग sangeetsarovar.wordpress.com मार्फत थुप्रै पटक डाउनलोड हुँदै आइरहेका छन्। योभन्दा ठूलो माया अरू के हुन सक्छ र अघिसहरू? तिमीले भन्यौ यो वर्ष पुरानो पात जस्तै भयो सरोवर र क्यालेन्डरको पन्ना पन्ना भएर खस्यो। अनि भन्यौ डाँडामाथिको घाम जस्तै अस्ताउँदैछ यो वर्ष। तिम्रो चिठी पढिरहँदा आमाको अनुहार झुलुक्क सम्झे सरू। अनि त्यसपछि बाबा र सानुलाई पनि सम्झे। विशेष गरी आमालाई सम्झाउनु र हामी त डाँडामाथिको घाम जुन जस्तै भइसक्यौं, जति बेला पनि यस्तै भन्ने गर्नुहुन्छ रे, अब त्यसो नभन्नुहोस् है भनेर सम्झाउनु सरू। म आमाको वचनमा आशा र विश्वास डुबेको हेर्न र सुन्न चाहन्न सरू। आमाको आँखामा समय अस्ताएको हेर्न चाहन्न सरू। यसो गरौँ न, वैशाखमा खेतमा हिउँदे धान रोप्नु अघि अनि यता करेसामा सिमी रोप्नु अघि फुर्सद निकालेर आमालाई सहर पठाउने व्यवस्था मिलाउन हुन्न? अनि सानुले दादा भेट्न काठमाडौँ जान्छु भन्दै थिए होइन, खै त अझै आइनन्। बरु सानुसँगै पठाउँदा हुन्छ नि आमालाई। मिल्छ भने 2-4 दिन घरगोठ हेर्न टोलका कसैलाई जिम्मा दिएर बाबालाई पनि पठाइदिनु सरू। खास गरी दौतरीहरूसँग मिलेर गरेको सामूहिक खेती देखाउनु छ। देशका विभिन्न ठाउँ घुमेर सिकेको कृषि प्रणालीको प्रयोग देखाउनु छ। सरोवरले सफारेको हराभरा खेतबारीहरू डुलाउनु छ। अनि बहिनीको साथमा बाबा आमा आउनुभयो भने सरोवरले सफारेको हराभरा खेतबारीहरू डुलाउनु छ।
यो साल पनि बाझै बस्यो मेरो मनको बारी।
सरू तिमी भन्दै हौ सरोवर मलाई चाहिँ बोलाउँदैनौ। खै के भनौँ सरू, बोलाउँ कसरी बोलाउँ, नबोलाउँ? यस्तो लाग्छ मैले बोलाउनु भन्दा र तिमीले आउँछु है सरोवर भनेर सोध्नुभन्दा पनि बरु बा आमा र सानुसँगै मिसिएर तिमी पनि सहर आइदिए हुन्थ्यो नि। सरू माफ गर मेरी प्रिया, तिम्रा हरेक रहर पूरा गरेर तिमीलाई यसपालि पनि आबाद र हराभरा पार्न सकिन। सम्पन्न गर्नुपर्ने अभियानहरू धेरै छन्। सरू सरोवरको संयुक्त प्रतिज्ञा पूरा हुन बाँकी छ। न त सरोवरलाई डाक्न सकिन्छ, न त काठमाडौँ पुगेर उसको अङ्गालोमै भेट्न सकिन्छ। यो फसाद र अप्ठ्यारो परिस्थितिमा तिम्रा नयन सजल भएका छन् र क्रमशः सावन भएर झरिरहेका होलान् सिरानीतिर। सरू, एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। सपना देख्नेले सपनाले मर्न दिनुहुन्न, यसको रक्षा गर्न सक्नुपर्छ। यसैले निर्धारण गर्छ जुझारू जीवन, सशक्त जीवन, सफल जीवन। सायद बुझ्यौ होली। र थप बुझाउनका लागि सरोवरको अनन्य मित्र सूर्यरमा राईका शब्दहरू दीपक जंगमको संगीतमा जगदीश जमालको स्वर भरि राखेर बिदा हुन्छु। थातिरहेका रहरहरू अर्को सालको भेटमा पूरा गरौंला। लौ त, रेडियो पत्र संगीत सरोवर तथा यस वर्षको अन्तिम पत्र लेखनको काममा पूर्ण विराम लगाउँछु। उही तिम्रो सरोवर, तिम्रो लाटा, तिम्रो काठमाडौँबाट।
आँखामा साउन नझार विपनादेखि थाकेर, जीवनको सपना नमार। ओ सरू आँखामा साउन नझार विपनादेखि थाकेर, जीवनको सपना नमार। ओ सरू उकाली चढ्दा ओह्राली झर्दा कहीँ त ठेस लाग्छ, कहिले काहीँ सपना पनि आफैलाई भार हुन्छ। फेरि पनि गन्तव्य छुने हिम्मत नहार। ओ सरू आँखामा साउन नझार विपनादेखि थाकेर, जीवनको सपना नमार। ओ सरू अँध्यारोलाई छिचोली उज्यालो आफैले खोज्नु पर्छ, काँडाहरू पन्छ्याएर बाटो आफै सम्याउनु पर्छ। जहिले पनि शिखर चुम्ने साहस उमार। ओ सरू आँखामा साउन नझार विपनादेखि थाकेर, जीवनको सपना नमार। ओ सरू आँखामा साउन नझार विपनादेखि थाकेर, जीवनको सपना नमार।